BNP Media for unlimited entertainment and news.
शुक्रबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै मह जोडीको चलचित्र शत्रुगते घोषणा गरिएको हो। चर्चित हास्य कलाकार मह जोडीको साथमा अन्य थुप्रै कलाकारको जम्बो टोलीको अभिनयमा बन्न लागेको यस चलचित्रलाई प्रदीप भट्टराईले निर्देशन गर्ने भएका छन्।
सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हरिवंश आचार्यको कथा तथा दीपकराज गिरी र प्रदीप भट्टराईको पटकथामा बन्ने यस चलचित्रमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, दीपकराज गिरी, दिपाश्री निरौला, प्रियङ्का कार्की, शिवहरि पौडेल, पल शाह, आचल शर्मा, किरण केसी लगायत थुप्रै कलाकारहरूको मुख्य भूमिका रहनेछ। चलचित्रमा दीर्घ गुरुङको छायाङ्कन, कविराज गहतराजको नृत्य तथा राजनराज शिवाकोटीको गीत सङ्गीत रहनेछ। चलचित्रलाई रमिला आचार्य, यशोदा सुवेदी, नरेन्द्र कंसकार, दीपकराज गिरी, दिपाश्री निरौला र शिवहरि पौडेलले संयुक्त रूपमा निर्माण गर्ने भएका छन्।
केही गल्ती भएछ भने क्षमा पाऊँ, किनकि यहाँ के के गर्ने पनि थाहा छैन मलाई, त्यसले गर्दा सोध्दै गर्दै गरिरहेको छु। किनकि हामी सबै एउटा फ्यामिली हौँ, जति पनि उपस्थित छौँ एउटै परिवारभित्रकै छौँ। अब अझ कार्यक्रमलाई अगाडि बढाउन म यस शत्रुगते
कार्तिक 6 गतेबाट चलचित्रको सुटिङ सुरु गरिने कार्यक्रममा बताइएको छ। 50 दिनसम्म चल्ने चलचित्रको सुटिङ तराईका केही जिल्लाहरूबाट सुरुवात गरिनेछ।
इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट, रमाइलो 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 र महले बनाएको भएको कारणले गर्दाखेरि केही प्रतिशत हामी शिक्षा र जनचेतनाका कुराहरू पनि हामी यो फिल्ममा पस्किने जमर्को गरेका छौँ। र 17 वर्षपछि, 17 वर्ष पहिले यस ब्यानरले, यस ब्यानर त होइन, ओम साई फिल्म्स ब्यानरले यही पात्रहरू राखेर तत्सारै नै बिगेश बद्री बनाएको थियो। त्यो बेलाको सर्वाधिक लोकप्रिय र 2 करोड 80 लाख जनताहरूको मनमस्तिष्कमा बस्न सफल चलचित्र बनाएको थियो। त्यही ग्रुपले, त्यही एउटा जमातले आज शत्रुगते भन्ने नामकरण राखेर यो फिल्म अगाडि ल्याएको छ। अवश्य पनि दर्शकहरूको मन जित्नलाई सक्छौँ भन्ने हामीले आँट र धेरै यसमा चिन्तन मनन र छलफल र स्क्रिप्ट, गीत, लोकेसन, क्यामेरा, पात्रहरू चयनमा धेरै धेरै समय खर्च गरेर आज त्यो एनाउन्स गर्ने दिन आज जुरेको रहेछ। त्यसले गर्दाखेरि अवश्य पनि कलाकार र पत्रकार भनेको नङ्ग्रो मासु हुन्छ। हाम्रा कुराहरूलाई, राम्रा कुरालाई सल्लाह स्याबासी र नराम्रा कुरालाई तपाईँले खबरदारी पनि गरिदिनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र म धेरै लामो समय लिन्न र यसले भरपुर मनोरञ्जनको लागि हाम्रो यो महासञ्चार टिमले भरपुर कोसिस गर्नेछ भन्दै मेरा केही शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
हाम्रो महासञ्चार अब लेजेन्डहरूसँग मैले काम गर्ने मौका पाएँ। आजै अब यो खबर सुन्दा हजुरहरूलाई पनि अचम्म लाग्यो होला। कतिजना त सस्पेन्स दिइरहेको थिएँ मैले, कतिजना पत्रकारहरूले सोधिरहनु भएको थियो कहाँ जानला भनेर हिँड्दाखेरि मैले भनिनँ, किनकि यो एकदम ठुलो प्रोजेक्टमा काम गर्न पाउँदा चाहिँ आफूले आफूलाई एकदमै भाग्यमानी ठान्दछु। अनि दाईहरूसँग अब धेरै सिक्ने मौका पाउँछु भनेर पनि एकदमै उत्तेजित छु, काम गर्नलाई एक्साइटेड छु, किनकि उहाँहरूसँग धेरै सिक्ने मौका अवश्य नै पाउनेछु मैले र म एकदमै एक्साइटेड छु यो प्रोजेक्ट गर्नलाई। Thank you.
मेरो स्पेसल्ली अर्को के भने आज शत्रुगतिको अनाउन्समेन्ट हुँदै थियो र हामी मलाई अफर गर्नुभयो दाइहरूले, मलाई त्यो टिममा पल शाहले गर्न सक्छ भनेर सोचिदिनु भयो।
सँगै होइन, हिमाल होटलभन्दा अलिक तल हो है, अझ वरै हो। ल है, म यहाँ ड्याल्समा छु। क्रिस क्याफे।
त्यसको लागि प्रदीप दाई, मदन दाई, हरि दाई, सबैलाई, किरण दाई, सबैलाई thank you so much. एउटा चाहिँ मलाई एउटा के खुसी छ भने म संसार जस्तो टिमसँग म आबद्ध हुन पाएँ र मदन दाई, हरि दाईसँग अब धेरै कुरा सिक्नेछु। त्यसै गरी प्रदीप दाई, मेन प्रदीप भट्टराई दाई को अब चेला हुन पाएको छु म, होइन, किनभने अब उहाँको एउटा गाइडेन्समा काम गर्दैछु। सो आफूलाई एकदम लकी फिल गरिरहेको छु मैले र धेरै कुरा सिक्नेछु। कमी कमजोरी छ मेरो, अब त्यसलाई पनि अझै सुधार्ने र मलाई अझै निखार्ने काम प्रदीप दाईले गर्नुहुन्छ, मदन दाईले गर्नुहुन्छ, हरि दाईले गर्नुहुन्छ। हस्, thank you so much बाँकी।
महासञ्चारले आज चलचित्र निर्माणको क्षेत्रमा अर्को एउटा पाइला अगाडि बढाउने कोसिस गरेको छ।
आजको 37 वर्ष अगाडि स्थापना भएको महासञ्चारले धेरैवटा टेली चलचित्रहरू बनाएका छौँ हामीले र ती टेली चलचित्र सँगसँगै केही नगण्य रूपमा चलचित्रहरू पनि हामीले बनाएका थियौँ, निर्माण गरेका थियौँ। र पछिल्लो समयमा आइसकेपछि तत साह्रै बिग्रिस बद्री, जे भयो राम्रै भयो भन्ने दुईटा चलचित्र हामीले निर्माण गऱ्यौँ। र तत साह्रै बिग्रिस बद्री बनाउन्जेलसम्म नेपाली चलचित्रको एउटा व्यापार व्यवसाय असाध्यै माथि गइरहेको थियो र पछि देशको राजनैतिक अवस्थाले गर्दाखेरि नेपाली चलचित्रहरू ओह्रालो लाग्ने बेलामा जे भयो राम्रै भयो हामीले रिलिज गऱ्यौँ, तर त्यसमा पनि हामी घाटा हामीले सहन परेन हामीलाई। र त्यसपछि हामी अरू नै रङ्गमञ्चमा, त्यसपछि टेली चलचित्रहरूमा हामी धेरै बिजी भयौँ र सधैँ नै यही कला चलचित्रहरूको क्षेत्रमा नै हामीले काम गरिरहेका थियौँ। र आज आएर नेपाली चलचित्रहरूले एउटा रङ फेरेको छ। विशेष गरिकन पहिले पहिले चलचित्र हल अलि स्तरीय हुँदैन थिए। केही व्यक्तिहरू, केही वर्गहरू नेपाली चलचित्र हेर्नुको लागि नेपाली सिनेमा हलमा जानको लागि पनि अलिकति हिचकिचाउने अवस्था थियो। त्यो सँगसँगै अहिले समयले गर्दाखेरि नेपालमा धेरै राम्रा राम्रा हलहरूको निर्माण हुन थालेको छ, बनेको छ र चलचित्रले पनि अर्कै धार एउटा समात्न सकेको छ। पहिले पहिलेका आजका 15-20 वर्ष अगाडिका चलचित्रमा एकजना हिरो, एकजना हिरोइन, त्यसपछि एउटा भिलेन, 5वटा गीत, दुईवटा डान्स, त्यसपछि दुईवटा फाइट, अनि हास्य कलाकार एकजना, अनि हास्य कलाकार एकजना महिला कलाकार राखेर निर्माण गर्ने चलन थियो र संसारकै फिल्मको अहिले प्याटर्न फरक भएको छ। मलाई यस्तो लाग्छ कि पहिले पहिले हामीले बनाएका चलचित्र 15 गते भयो, लाल पूर्जा भयो, त्यसपछि सुर बेसुर भयो, यो अलग धारको चलचित्र हामीले पहिले नै बनाउन सुरु गरिसकेका रहेछौँ। तर त्यो बेलामा यसलाई चलचित्र भन्ने चलन थिएन र अहिले आएर अलग धारका चलचित्रहरू हेर्दाखेरि 15 गते, लाल पूर्जा, सुर बेसुर, यो चाहिँ हामीले सानो पर्दामा, त्यो बेलामा अब सानो पर्दा भन्ने चलन छ अहिले पनि, हामीले यो अलग धारको काम पहिले नै गर्न थालिसकेका रहेछौँ। त्यसकारणले यो अहिलेका पुस्ताहरूले गर्नुभएको काम मा पनि हामीले अलग धारसँग हामी मिसिएर युवा निर्देशकहरूसँग, युवा कलाकारहरूसँग हामी मिसिएर अगाडि बढ्न सक्यौँ भनेदेखि हाम्रो पनि आयु अझ बढ्दै जान्छ र नयाँ नयाँ प्रविधि सिक्ने डाइरेक्टरहरूसँग, नयाँ नयाँ प्रविधिमा काम गरेका नायक नायिकासँग, कलाकारसँग काम गर्दै अगाडि जान पर्यो पायो भनेदेखि हाम्रो पनि पदोन्नति हुनेछ भन्ने हामीले आशा गरेका छौँ। हामीले नयाँ जेनेरेसनसँग धेरै नै सिक्नुपर्ने समय छ अहिले। र प्रदीप भट्टराई जो यस चलचित्रका क्याप्टेन हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, हामीले महासञ्चारमा झन्डै झन्डै 14-15 वर्ष उहाँसँग सहकार्य गऱ्यौँ र पहिलो धोका के थियो भनेदेखि महासञ्चारले उहाँलाई नेपाली चलचित्रको प्रथम निर्देशक बनाउने इच्छा थियो। हामीले प्रदीपलाई अब तपाईँले निर्देशन गर्नुपर्छ महासञ्चारले बनाउने ब्यानरको चलचित्र भनेका थियौँ। तर केही कारणवश, केही काम विशेषज्ञले चाहिँ हामी त्यो बेलामा निर्धारित समयमा हामीले चलचित्र बनाउन सकेनौँ र प्रदीपलाई हामीले पहिलो निर्देशक बनाउन सकेनौँ महासञ्चारले। तर जात्रा, उहाँले बनाउनु भएको जात्राले जात्रै गरेको छ, किनभने यसपालि धेरै सफलता यो चलचित्रले प्राप्त गरेको छ र हामीसँगै सहकार्य गरेर सँगसँगै हामीले केही निर्माण गरेका डाइरेक्टर उमेरले हिसाबले गर्ने भने छोरा भने पनि हुन्छ, प्रदीप भट्टराई यो चलचित्रको क्याप्टेन हुनुहुन्छ, त्यस्तै जल्दा बल्दा नायक नायिकाहरू हुनुहुन्छ, दीपक राज गिरी, दिपाश्री निरौला बहिनीहरू पनि हामीसँग साथमा हुनुहुन्छ, उहाँहरू पनि यो चलचित्रका कलाकार हुनुहुन्छ। र हामीले यो चलचित्रलाई हिमाल, पहाड, तराई तिनटै ठाउँमा जोड्ने कोसिस गरेका छौँ र हिमाल चाहिँ हामी काठमाडौँबाटै छायाङ्कन गर्छौँ, हिमालसम्म हामी पुग्न सक्दैनौँ किनभने नोभेम्बरमा हिमाल काठमाडौँबाटै देखिन्छ र तराई पनि हाम्रो चलचित्रको 50% सिनहरू हामी तराईमा छायाङ्कन गर्नेछौँ। र यो चलचित्रमा धेरै दिग्गज, धेरै अनुभवी कलाकारहरू हुनुहुन्छ, सबैको नाम लिन यहाँ सम्भव छैन। र सङ्गीत पक्ष पनि यसमा राम्रो सङ्गीत पक्ष छ। राज शिवाकोटीजीले अहिले जे छोए पनि सुन हुने बेला भइरहेको छ, हामीले सुनमै हात हालेका छौँ। र यो चलचित्र अब चलचित्र भनेको मेरो विचारमा सबैले हामी राम्रो चलचित्र बनाउँछौँ भनेर घमण्ड गर्नु हुँदैन, किनभनेदेखि जतिसुकै राम्रो मान्छेले पनि, जतिसुकै ठुलो डाइरेक्टरले पनि चलचित्र बनायो भनेदेखि उसले राम्रो चलचित्र बनाउँछु भनेर ग्यारेन्टी गरेर बनाउन सक्दैन। यो एउटा एक किसिमको जुवा हो, एक किसिमको लक हो, तर मेहनत गर्न छोड्नु हुँदैन। हामी सबैजना मेहनती छौँ, मेहनत गर्छौँ, पक्कै पनि राम्रो चलचित्र बनाउने कोसिस चाहिँ हामी पक्कै गर्नेछौँ। र अर्को वर्षको लागि एउटा राम्रो चलचित्र हामीले दिन सकौँ, तपाईँहरूको सबैको आशीर्वाद हामीलाई लाग्न सकोस्। हामी तपाईँहरूसँग यही शुभकामना लिँदैछौँ। र यो मुख्य गरिकन यो चलचित्रले हामीले पैसा कमाउँ भन्ने उद्देश्यले मात्रै बनाएको होइन। यो चलचित्रको सबैभन्दा पहिलो उद्देश्य भनेको नेपालमा एउटा राम्रो चलचित्र, स्तरीय चलचित्र बनेछ है भनेर चाहिँ त्यसमा हामीले नम्बर राख्ने कोसिस हामी गर्दैछौँ। पैसा भनेको चिज त राम्रो काम गऱ्यौँ भनेदेखि पैसा पाउँदो रहेछ, पैसा आउँदो रहेछ भन्ने कुरा अहिले प्रमाणित भइसकेको छ। त्यसैले सबैभन्दा ठुलो उद्देश्य भनेको हाम्रो एउटा स्तरीय चलचित्र हामी बनाउने कोसिस गर्नेछौँ। तपाईँहरूको फेरि सबैको तपाईँहरूको हामीलाई आशीर्वादको आवश्यकता छ। राम्रो काम गऱ्यौँ भने आशीर्वाद थपिदिनुहोस्, नराम्रो काम गऱ्यौँ भने गाली गरिदिनुहोस्। र आजको यो गरिमामय समारोह, यो एकदमै हाम्रो लागि एउटा गरिमामय समारोह। तपाईँहरूले यत्रो समय खर्च गरिदिएर हामीमा आइदिनु भयो, हाम्रो निम्तालाई यहाँहरूले स्वीकार गरिदिनु भयो। तपाईँहरूप्रति सबैहरूप्रति म फेरि पनि शिर झुकाएर अभिवादन गर्दछु। धन्यवाद।
उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, आज एउटा नयाँ फिल्मको निर्माण सम्बन्धी पत्रकार सम्मेलन हुँदैछ। आजदेखि भोलिदेखि या आजैदेखि धेरै नेपाली जनताहरूले मह संसारले फेरि एउटा नयाँ फिल्म बनाउन लागेको छ भनेर थाहा हुनेछ। आजभन्दा धेरै वर्ष अगाडि 45 सालतिर 15 गते बनाएको थियौँ, अहिले आएर यसलाई 17 गते बनाउँछौँ, 17 गते 17 गते भन्नु लागेको। यो फिल्मको विषयमा हरिवंशबाट सबै क्लियर भइसक्नु भएको छ। यो फिल्ममा भर्खर हाम्रो साथी किरण केसीले भन्नुभयो, नाम कमाउने दाम कमाउने भनेको छ। दाम भनेको छँदैछ, तर मलाई चाहिँ माया कमाउने मेरो इच्छा छ सबभन्दा पहिले नेपाली जनताबाट। जुन मैले मेरो किताब महको मह पनि लेखेको छु अन्तिम पानामा, साह्रो चिजभन्दा नरम चिज बलियो हुन्छ, ढुङ्गाभन्दा माटो बलियो हुन्छ, माटोभन्दा पानी बलियो हुन्छ, पानीभन्दा हावा नरम छ, हावा बलियो हुन्छ, हावाभन्दा साउन्ड बलियो हुन्छ, साउन्डभन्दा प्रकाश बलियो हुन्छ, जसको मलिक्युल्स एटम न्युक्लियरमा गइसकेको हुन्छ। सबैभन्दा त्योभन्दा पनि नरम चिज मन हो। मन सबभन्दा शक्तिशाली हुन्छ। त्यो शक्तिशाली मनलाई कमाउने, शक्तिशाली मनलाई जित्ने यो धृष्टता हामीले गरेका छौँ। यो फिल्मबाट जहाँसम्म लाग्छ त्यो शक्तिशाली सबै नेपाली जनताको मन जित्न सकौँ भन्ने सकिन्छ भन्ने आशा लागेको छ। यहाँहरूको माया, यहाँहरूको सद्भाव सदा रहिरहोस्। त्यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
सम्पूर्ण देशैले गर्व गर्ने, देशै बोकेर हिँडेको एउटा ब्यानरसँग काम गर्न पाएको छु। अत्यन्तै खुसी लागेको छ। यो अवसर दिनुभएको छ मलाई किरण केसी दाइले, मदन कृष्ण हरिवंश दाइले। अघिल्ला गीतहरूमा मैले सुर्के थैली जस्ता मौलिक शब्दहरू प्रयोग गरेर बनाएको थिएँ। त्यस पछाडिको गीतमा पूर्व पश्चिम रेलमा एउटा विकासे अवधारणाको गीत बनाएको थिएँ भने कुटु कुटु सुपारी दाना चाहिँ स्वास्थ्यसँग सम्बन्धित थियो, जनस्वास्थ्यसँग सम्बन्धित थियो। धुम्रपान मद्यपान स्वास्थ्यको लागि हानिकारक छ भन्ने मनसाय बोकेको गीत थियो। र यसपटक मैले यो ब्यानरमा र यो चलचित्रमा चाहिँ तरकारीसँग सम्बन्धित गीत बनाएको छु। यो पनि अत्यन्तै मौलिक छ, मौलिक शब्दहरूको प्रयोग गरेको छु। अत्यन्तै खुसी लागेको छ। यो अवसर दिनुभएकोमा दाईहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो सफलतामा साथ दिनुभएको छ सम्पूर्ण पत्रकार साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसरी हौसला दिनुभएको छ कि अझै दुई चार कोदालो नेपाली माटोमा खन्न सकौँ, नेपाली मौलिक गीत सङ्गीतहरू सिर्जना गर्न सकौँ। अझै कोसिस गर्नेछु। यहाँहरूको आशीर्वाद।
स्वीकारेर आउनुभएका सम्पूर्ण चलचित्रकर्मी, मिडियाकर्मी साथीहरू र हाम्रा आफन्तहरू होइन, जो जति हुनुहुन्छ सबैजनालाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। शत्रुगते को चाहिँ आज हामीले अफिसियल अनाउन्समेन्ट गर्दैछौँ, गरिसक्यौँ। अब तपाईँहरूले थाहा पाइसक्नुभयो र न्युजमा पनि धेरैमा आइसक्यो होला होइन। यो चाहिँ मेरो अघि हरदाइले भन्नुभयो पहिलो चलचित्र हुन्थ्यो होला, अलिकति दाईहरूबाट पनि अलिकति दाईहरू व्यस्त हुनुभयो विदेशको प्रोग्राममा उता। अनि त्यसपछि मलाई एउटा हाम्रो जात्राको साथीहरू हुनुहुन्थ्यो, रविन्द्र सिंह बानिया म देखिरहेको छु पछाडि उहाँ हुनुहुन्छ, उहाँ सिंहे लामा दाई, यादव पौडेलजी होइन, उहाँहरूले चाहिँ मलाई चाहिँ एउटा प्रोजेक्ट गरौँ भनेर उक्साएर चाहिँ एउटा राम्रो टिम बनिसकेपछि जात्रा निस्क्यो र सफल पनि भयो। त्यही भएर यो दोस्रो चलचित्र भयो होइन। तर म कुनै पनि चलचित्रलाई मेरो पहिलो, दोस्रो, तेस्रो भन्न चाहिँ रुचाउँदिनँ, किनभने सबै चलचित्रहरू एउटा सर्जकको, एउटा सृजना गर्ने मान्छेको चाहिँ पहिलो नै हुनुपर्छ र मात्रै मेहनत देखिन्छ। दोस्रो भएपछि त मैले पहिला राम्रो गरेको थिएँ, अब त ठिकै गरे पनि हुन्छ भन्ने हुन्छ होइन। त्यही भएर यो पनि यो सब्जेक्टमा यो आर्टिस्ट लिएर यो ब्यानरको यो पहिले नै हो, मेरो पहिलो चलचित्रै हो यो होइन। अब यसमा अब अरू सबै दाईहरूले भनिहाल्नुभयो के के हुनुहुन्छ, कस कसको आशीर्वाद छ, को को मिलेर चाहिँ एउटा राम्रो टिम बनेको छ, यहाँहरूले सबै थाहा पाइसक्नुभयो होइन। अब मलाई त्यति धेरै बोल्न पनि आउँदैन। यो चलचित्र चाहिँ अब जात्रा हेर्ने दर्शकहरू जसले मलाई मन पराइदिनु भयो उहाँहरूको लागि त हुन्छ नै यो होइन। त्यो खालको इन्टरटेनमेन्ट पनि छ। जात्राबाट जे किसिमको मनोरञ्जन लिनुभयो त्यो दर्शक त अवश्य नै उहाँहरूले मन पराउनुहुन्छ र नयाँ दर्शकहरू पनि मेरा नयाँ दर्शकहरू पनि यो चलचित्रबाट आउनुहुन्छ। त्यही सोचेरै हामीले यो फिल्मको स्क्रिप्ट बनाएको छौँ। स्क्रिप्टमा जस्तो हरिदाईले एउटा स्टोरी लाइन दिनुभएको थियो हामीलाई होइन। त्यसपछि एक चरणको दीपक राज गिरी दाईसँग बसेर फिल्मको फर्स्ट हाफ मैले बनाएको थिएँ, अनि सेकेन्ड हाफ मैले बनाएँ, हरिदाई र म बसेर फेरि डायलग बनायौँ। भनेपछि यो हामी 7-8 महिनामा बनाएको स्क्रिप्ट हो यो हामीले। अब एकदमै खतरा छ, राम्रो छ भनेर अहिले भनेर केही फाइदा पनि छैन होइन। त्यो अब चलचित्र हेरिसकेपछि दर्शकले भनेपछि नै प्रुफ हुने कुरा हो होइन। यहाँ आइदिनु भयो। अब बाँकी कुरा केही हजुरहरूलाई सोध्न मन लागेको छ भनेदेखि हामी फेरि इन्टरेक्सन गरौँला होइन। सबैलाई धन्यवाद।
कोसिस गरेको छु कपी भन्नाले अब कुनै गीत सुनेर अथवा कसैबाट प्रभावमा परेर मैले गरेको छुइनँ। अहिले चाहिँ एकदम गाह्रो चाहिँ गाह्रो भइरहेछ सिचुएसन, किनभने अब धेरै खोजी नीति भइरहेछ। यो राम्रो कुरा पनि हो, किनभने अन्य सर्जकहरूको सिर्जनामा सकेसम्म हात नहालेकै राम्रो जस्तो लाग्छ मलाई। सकेसम्म चाहिँ नयाँ सिर्जना गर्न सके राम्रो। तर एउटा कुरा के हो भनेदेखि लोकगीतको प्रभाव भनेको सामान्यतया जहाँ पनि उस्तै नै हुन्छ, हल्का फुल्का प्रभाव त परेकै हुन्छ, तर मेरो कोसिस बिल्कुलै नयाँ नै छ।